And welcome to our channel. आज तपाईहरुलाई ग्रेड 11 को अर्को एउटा नयाँ फिजिक्स सम्बन्धी भिडियो लिएर आएको छु। आज हामी ग्रेड 11 को इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टर्समा इलेक्ट्रिक फिल्ड निकाल्ने टाइपको न्युमेरिकलहरू यहाँ क्यालकुलेसन गर्दैछौँ। एनइबी बोर्डमा सोधिएको टाइपको र अरू जेनरल फर्मुलाहरू युज गर्ने भन्दा अलिकति फरक कन्सेप्टको न्युमेरिकल चाहिँ यहाँ आज हामी गर्न गइरहेको छौँ। जस्तो अगाडिको भिडियो मैले भनेको थिएँ, न्युमेरिकल गर्नको लागि चाहिँ हामीलाई दुई तिनवटा कुराहरू चाहिँ माइन्डमा सेटअप गरेर न्युमेरिकल गऱ्यो भनेदेखि अलिकति सजिलो हुन्छ। त्यही कुराहरूलाई फेरि एकचोटि रिमाइन्ड गरौँ। गिभन कुराहरूलाई एनालाइसिस गर्ने, identify the problem that means, and सेकेन्डमा युनिटहरूलाई याद गर्नुपर्छ र थर्डमा भनेको चाहिँ फर्मुलाहरू युज गर्न जान्नुपर्छ, कुन फर्मुलालाई कहाँ युज गर्ने र सिम्बलहरूमा चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ। यो कुराहरू भयो भने न्युमेरिकल गर्नलाई अलिकति सजिलो हुन्छ। सो आज हामी एउटा इलेक्ट्रोस्ट्याटिक्समा electric field at a point, कुनै एउटा इक्विल्याटरल ट्रायङ्गलको सेपमा होस् अथवा स्क्वायरको सेपमा होस्, कुनै पोइन्टहरूमा चाहिँ चार्जहरूलाई लोकेट गरेको छ, त्यसको चाहिँ कुनै अर्को पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा फोर्स अथवा इलेक्ट्रिक पोटेन्सियल कति हुन्छ क्यालकुलेट गर्नु पर्यो। ओके, त्यो क्यालकुलेट गर्नुभन्दा अगाडि इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टरमा हामीले थ्योरीमा पढेको कुराहरूलाई थोरै हामीलाई फर्मुला युज हुने टाइपको रिलेसनहरू युज गरौँ। कुलम्स ल हामीले पढेको छौँ। कुलम्स लबाट electrostatic force between the two charges calculate गर्न सकिन्छ। जस्तो फ्री स्पेसमा छ भनेदेखि यहाँनिर मैले लेखेँ electrostatic force between the two charges F is equals to 1 by 4 pi epsilon naught Q1 Q2 by R square, epsilon naught permittivity of free space. So यो रिलेसन चाहिँ दुईटा मिडियम नभए अथवा फ्री स्पेसमा दुईटा चार्जको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ। सेकेन्डमा electric field intensity at a point, electric field intensity जहिले पनि युनिट पोजिटिभ टेस्ट चार्जले टेस्ट गरिन्छ। So electric field force per unit test charge हो F by plus Q naught generally per unit test charge. So यो रिलेसनमा सब्सटिट्युट गर्ने भने एउटा मात्रै क्यू बाँकी रहन्छ। सो Q1 Q2 लेख्नु भएन, which is equals to 1 by 4 pi epsilon naught Q by R square. यो दुवै भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो। Potential at a point V is equals to 1 by 4 pi epsilon naught Q by R, scalar quantity, scalar quantity. Okay, यो कुराहरू हामीलाई इलेक्ट्रोस्ट्याटिक्सको फर्स्ट च्याप्टरमा न्युमेरिकल गर्दाखेरि काम लाग्छ। योभन्दा बाहेक डिफ्रेन्ट बडिजहरूमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फरक फरक रिलेसनहरू छ, त्यो त्यति धेरै इक्जाममा चाहिँ रिपिट भएको छैन। सो यो कुराहरूलाई युज गरेर अब हामी एनइबी बोर्डमा सोधेको एउटा इक्विल्याटरल ट्रायङ्गलमा चार्ज दुईवटा कर्नरमा चार्ज राखेर थर्ड कर्नरमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति हुन्छ फाइन्ड आउट गर्ने टाइपको एउटा क्वेसन गरौँ। ओके, यहाँ एउटा स्याम्पल क्वेसन मैले लेखेँ। Let us consider two charges plus 3 into 10 to the power minus 3 microcoulomb are placed at two corners of an equilateral triangle. Calculate electric field intensity at third corner of triangle assuming its side length 10 centimeter. Given epsilon naught constant permittivity of free space दिएको छ, epsilon naught को value 8.85 into 10 to the power minus 12 coulomb square per newton meter square. यो कन्स्ट्यान्ट भ्यालु दिएको छ। यस्तो टाइपको क्वेसन चाहिँ एक्ज्याक्टली यही भ्यालु नभए पनि यो टाइपको क्वेसन चाहिँ रिपिट भइरहेको छ। चार्जको म्याग्निट्युडहरू अलिकति फरक, साइड लेन्थहरू फरक हुनसक्छ। ओके, यो क्वेसन्समा भनिएको कुरालाई अलिकति फिगर आउट गर्न सकियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। सो सबभन्दा पहिला चाहिँ यो क्वेसनमा दिएअनुसार एउटा फिगर बनाऊ।
Let suppose एउटा एबिसी भन्ने इक्विल्याटरल ट्रायङ्गल छ। इक्विल्याटरल ट्रायङ्गल, प्रायः इक्विल्याटरल ट्रायङ्गल अथवा स्क्वायरहरूमा नै यो प्रब्लम हुन्छ, ताकि हामीलाई साइड लेन्थहरू इक्वल होस् भनेर। सो ए पोइन्ट यो भयो, बी पोइन्ट यो, सी पोइन्ट। ए पोइन्टमा चार्ज एउटा राख्यो, let suppose Q1 is equals to +3 into 10 to power -3 microcoulomb। B पोइन्टमा पनि त्यति नै चार्ज राखेको छ, यसलाई Q2 भनौँ। Q2 को चार्ज पनि +3 into 10 power -3 microcoulomb। एउटा इक्विल्याटरल ट्रायङ्गल, यो साइड लेन्थ छ, साइड लेन्थ इक्वल छ 10 सेन्टिमिटर। ओके, सोल्युसनमा पहिला गिभन कुरा लेखौँ। गिभनमा चार्जेस दिएको छ, Q1 बराबर Q2 दुवै बराबर छ, is equals to +3 into 10 -3 microcoulomb। माइक्रोकोलुमलाई कोलुममा कन्भर्ट गर्नु पर्यो एसआई युनिटमा। माइक्रोकोलुमलाई कोलुममा कन्भर्ट 10 to power -6ले मल्टिप्लाई गरौँ। 10 to power -6ले मल्टिप्लाई गर्दा 10 to power -9 भयो। त्यसो भए is equals to +3 into 10 to power -9 coulomb। त्यस्तै डिस्ट्यान्स दिएको छ, साइड लेन्थ नै हाम्रो लागि डिस्ट्यान्स भयो। Distance r is equals to 10 centimeter। 10 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नु पऱ्यो एसआई युनिटमा। सो मिटरमा कन्भर्ट गर्दा डिभाइडेड बाई 100, 100ले पावरमा लेख्दाखेरि 10 into 10 to the power -2 meter अथवा पोइन्टमा लेख्दा पनि हुन्छ। ओके, यो गिभन कुरा भयो। सी पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु छ। हेरौँ है, Q1 चार्जले पनि यसमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्छ, Q2 चार्जले पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी प्रड्युस गर्छ। त्यसो भए दुईटा electric field intensity act at point C भयो। Electric field intensity vector quantity हो। भेक्टर क्वान्टिटी, दुईटा भेक्टर क्वान्टिटी एउटा पोइन्टमा एक्ट छ भने त्यसमा हामीले vector law of addition use गर्नुपर्छ, जुन प्यारललोग्राम लबाट हामीले भेक्टरमा डिराइभ गरेको छौँ। त्यसो भए फर्स्टमा Q1ले प्रड्युस गरेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकालौँ। बट रिमेम्बर, भेक्टर क्वान्टिटी भएपछि डिरेक्सन कतातिर हुन्छ त्यो हामीलाई इम्पोर्टेन्ट कुरा हो। सो Q1 charge ए पोइन्टमा छ, यो सीमा युनिट पोजिटिभ टेस्ट चार्ज हुन्छ। Remember, unit positive test charge हो। पोजिटिभ टेस्ट चार्ज भए पनि पोजिटिभ चार्ज र पोजिटिभ चार्जमा रिपल्सिभ फोर्स, फोर्सको डिरेक्सन जतातिर हुन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन पनि त्यतै नै हुन्छ। सो त्यसो भए Q1ले यहाँ भएको चार्जलाई रिपेल गर्यो, रिपेल गर्दा अपोजिट डिरेक्सनमा रिपेल गर्यो। त्यसो भए सी पोइन्टमा Q1 चार्जले E1 भन्ने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो डिरेक्सनमा डेभलप गर्दो रहेछ। यो भनेको E1 magnitude हामीलाई निकाल्न नै छ। E1 चाहिँ यतातिर। Q2मा पनि पोजिटिभ चार्ज छ, पोजिटिभ चार्जले पनि यहाँ भएको युनिट पोजिटिभ टेस्ट चार्जलाई रिपेल गर्छ। त्यसो भए यो डिरेक्सनमा Q2 चार्जले E2 भन्ने फिल्ड चाहिँ डेभलप गर्यो। यो पोइन्टमा सी पोइन्टमा निकाल्नु छ। सी पोइन्टमा E1 र E2 दुईटा एक्ट भयो, दुईटा भेक्टर एउटा पोइन्टमा एक्ट भयो भने हामीले प्यारललोग्राम ल अफ भेक्टर एडिसन। त्यसो भए यहाँबाट एउटा यसलाई प्यारललोग्राम बनाऊँ। के यो E1 को इक्विभ्यालेन्ट कम्पोनेन्ट भयो, यो E2 को कम्पोनेन्ट, यसको रिजल्टेन्ट डायगोनल बनाऊँ। डायगोनलले चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी यो E is equals to what. दुईटा भेक्टरको बिचमा एङ्गल चाहियो, एङ्गल निकाल्न सजिलो छ। इक्विल्याटरल ट्रायङ्गल भनेको छ, यो भ्यालु 60 डिग्री हुन्छ इक्विल्याटरल ट्रायङ्गलको एङ्गल भनेपछि अफकोर्स सिम्पल अल्जेब्राबाट E1 र E2 को बिचको एङ्गल पनि कति हुने रहेछ, 60 डिग्री हुने रहेछ। सो यो फिगर बुझ्न सक्यो भने चाहिँ क्यालकुलेसन गर्न सजिलो। त्यसो भए सबभन्दा फर्स्टमा E1 calculate गरौँ, E2 calculate गरौँ, एङ्गल थाहा छ, E1 र E2 को रिजल्टेन्ट चाहिँ क्यालकुलेट गरौँ। ओके, त्यसो भए अब हामी क्यालकुलेसनमा जाउँ। क्यालकुलेट गर्नुपर्ने कहाँ छ, एट पोइन्ट सीमा electric field due to charge Q1 is, Q1 ले दिएको electric field intensity E1 is equals to 1 by 4 pi epsilon naught Q1 by R square। 1 by 4 pi epsilon naught को कन्स्ट्यान्ट भ्यालु हामीले फ्रिक्वेन्टली युज गरिरहनुपर्छ। सो यसको भ्यालु हुन्छ 9 into 10 to power 9। Generally डिनोमिनेटरमा लेख्छन् है, 9 into 10 to power 9 र यसको फाइनल रिजल्ट यो सबैको कन्स्ट्यान्ट भ्यालु आइसकेको इन्टु Q1 को भ्यालु लेखौँ 3 into 10 to power -9 divide by R को square 10 into 10 to power -2 को square. सजिलो छ, 10 to power minus 9, 10 to power plus 9 cancel भयो, 9 3 जा 27 डिभाइडेड बाई 10 को square 100, 10 to power minus 2 को स्क्वायर 10 to power minus 4, माथि जाँदा इन्टु 10 टु the power 4 भयो। ओके, यहाँनिर दुईवटा जिरो काट्यो, 2 मात्रै बाँकी रह्यो। त्यसो भए E1 को भ्यालु कति आयो अब? So E1 is equals to, यो क्यान्सल भयो, 27 into 10 to the power 2 E1। यहाँबाट हेरौँ युनिट थाहा छैन भने एफ बाई क्यू भनेपछि त्यसो भए न्युटन पर कुलम E1 को भ्यालु। अब अर्को E2 मा चाहिँ अलिकति यस्तो बेलामा याद गर्नुपर्ने हुन्छ, डिस्टेन्स त सेम छ, Q2 देखि सीसम्मको डिस्टेन्स एदेखि सीसम्म जति थियो, म्याग्निट्युड अफ चार्ज पनि सेम छ भने E1 र E2 को भ्यालु इक्वल आउँछ। Again electric field due to charge Q2 is, यसलाई E2 भनौँ, E2 is equals to E1 is equals to 27 into 10 to the power 2 Newton per coulomb. दुवैको भ्यालु चाहिँ सेम आउँदो रहेछ। चार्ज सेम भएको केसमा मात्रै इक्वल आउँछ है, डिस्टेन्स बराबर। यदि एउटा चार्ज चाहिँ +3 अर्को चार्ज चाहिँ +6 अथवा अरू कुनै भ्यालु भएको भए यसरी इक्वल गर्न सकिँदैन थियो, यही प्रोसेसबाट क्यालकुलेट गर्नुपर्छ। ओके, अब angle between E1 and E2 is 60 degree. So resultant electric field at point C is parallelogram law of vector addition, E is equals to square root E1 को square plus E2 को square plus 2 E1 E2 and cos theta. Theta is angle between E1 and E2. भ्यालुहरू सब्स्टिट्युट गरौँ अथवा भ्यालु सब्स्टिट्युट नगरिकन अलिकति अगाडि सल्भ गर्दै गएर फाइनलमा मात्रै भ्यालु राख्दा पनि हुन्छ। त्यसो भएदेखि E1 र E2 same छ, or E is equals to 2 E1 को square plus 2 E1 square cos 60 डिग्रीको square root, or E is equals to square रुटमा 2 E1 square plus 2 E1 square into 1 by 2 cos 60 को भ्यालु। यहाँनिर रिजल्ट पनि लेख्न सक्छौँ हामीले, E1 is equals to E2 छ भनेर। त्यसो भए or E is equals to square root 3 E1 square, E1 square भयो, or E is equals to E1 स्क्वायरलाई बाहिर निकाल्न सक्यो, square root of 3, sorry E1 बाहिर निस्क्यो, देयरफोर E को भ्यालु आउने भयो 27 into 10 to the power 2 root 3 newton per coulomb. यो चाहिँ फाइनल रिजल्ट भयो। रुट थ्रीको भ्यालु क्यालकुलेटरबाट क्यालकुलेट गरेर मल्टिप्लाई गर्दा पनि हुन्छ, नभए यही फर्ममा चाहिँ एन्सरलाई एक्सप्रेस गर्दा पनि केही फरक पर्दैन। यो तरिकाले इक्विल्याटरल ट्रायङ्गलमा रिजल्टेन्ट फोर्स निकाल्नु परेको भए पनि यहाँनिर चार्ज हुन्थ्यो हामीलाई अर्को कुनै चार्ज, त्यो चार्जको नेचरमा डिरेक्सनमा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। अघि यसो भए कुनै पोइन्टमा नेगेटिभ चार्ज भयो, एउटा पोइन्टमा पोजिटिभ चार्ज भयो भनेदेखि के हुँदो रहेछ त? यसमा अलिकति एउटा मैले अर्को जस्ट इक्जाम्पल मात्रै दिन खोजेँ। अब अर्को टाइपको एउटा क्वेसन हेरौँ हामी, जस्तो चार्जेसहरू चाहिँ फरक फरक हुँदाखेरि कस्तो किसिमको अलिकति यसमा एङ्गल फरक आउँछ। Let suppose एउटा इक्विल्याटरल ट्रायङ्गल छ। यो इक्विल्याटरल ट्रायङ्गलमा अघि चाहिँ हाम्रो दुवै चार्जहरू लाइक चार्ज थियो अथवा प्लस प्लस चार्ज थियो। Let suppose यो ए पोइन्टमा माइनस Q1 भन्ने चार्ज छ, बी पोइन्टमा प्लस Q2 भन्ने चार्ज छ, यो बी पोइन्ट हो। इक्विल्याटरल ट्रायङ्गल छ, साइड लेन्थ कुनै यक्स अथवा आर दिएको छ भने दुईटा अपोजिट चार्ज भयो। सी पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी क्यालकुलेट गर्नुपर्ने छ, यो अघिभन्दा अलिकति फरक भयो। अब यसमा हेरौँ, सी पोइन्टमा अघि भने जस्तै हामीले unit point positive test charge चाहिँ यो सी पोइन्टमा राखेको छ। त्यसो भए पोजिटिभ र नेगेटिभ चार्जको बिचमा एट्र्याक्सन हुन्छ। त्यसो भए अब E1 को डिरेक्सन यतातिर आउने भयो, E1 चाहिँ यो नेगेटिभ Q1 चार्जले चाहिँ एट्र्याक्ट हुने भयो। प्लस Q2 ले यहाँ भएको युनिट पोजिटिभ टेस्ट चार्जलाई रिपेल गर्छ। त्यसो भए E2 को डिरेक्सन अब रिपेल गरेर अपोजिटतिर हुने भयो। ओके, E1 र E2 को अब हामीले यसमा चाहिँ रिजल्टेन्ट ड्र गर्नु पर्यो। यो रिजल्टेन्टले चाहिँ ओके, यो डायगोनलले चाहिँ रिजल्टेन्ट ई दिने भयो। यसमा फरक भनेको यो एङ्गल 60 डिग्री हुन्छ इक्विल्याटरल ट्रायङ्गलको, यो एङ्गल चाहिँ 120 डिग्री हुने हो। त्यसो भएदेखि हामीले के जेनरलाइज गर्न सक्यौँ भनेदेखि if two charges are same, दुईटा चार्जेस भनेको चाहिँ इक्विल्याटरल ट्रायङ्गलको दुईटा पोइन्टमा राखेको चार्जेस है, अरू हामीले अहिले त्यहाँ गर्न खोजेको छैनौँ। जस्ट इक्विल्याटरल ट्रायङ्गलको दुईटा कर्नरमा राखेको चार्जेस चाहिँ सेम छ, that is त्यो के हुनसक्छ, दुवै पोजिटिभ एन्ड पोजिटिभ पनि हुनसक्छ अथवा नेगेटिभ एन्ड नेगेटिभ पनि हुनसक्छ। त्यति बेला दुवै चार्ज सेम हुँदा योभन्दा अगाडि हाम्रो angle theta is equals to कति आएको थियो, 60 डिग्री आएको थियो। यो एउटा केस हुने भयो। त्यस्तै गरी if two charges are opposite, opposite नेचरको चाहिँ चार्जहरू यदि भइदियो भने that is कस्तो कस्तो हुने भयो त, पोजिटिभ एन्ड नेगेटिभ दुवै हुनु पर्यो, कुनै एउटा पोजिटिभ कुनै एउटा नेगेटिभ भयो भने चाहिँ त्यतिखेर थिटा is equals to चाहिँ 120 डिग्री हुँदो रहेछ। यो इक्विल्याटरल ट्रायङ्गलमा कुनै एउटा भर्टिसेसमा, एउटा पोइन्टमा, एउटा कर्नरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नु पर्यो भने जस्ट यो एङ्गलमा चाहिँ हामीले विचार गर्नुपर्छ, लाइक चार्जेस छ कि अपोजिट चार्जेस छ त्यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। यो एउटा इक्विल्याटरल ट्रायङ्गलमा सल्भ गर्ने क्वेसनको जेएनइबी बोर्डमा सोध्ने टाइपको क्वेसन हो। ओके, योभन्दा अर्को एउटा क्वेसन चाहिँ जस्तो नल पोइन्ट अथवा नेट फोर्स बिकम्स जेरो कुन पोइन्टमा हुन्छ त्यो चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ। त्यसलाई एउटा इक्जाम्पल लिएर त्यसको पनि सोल्युसन गरौँ र त्यसपछि फाइनल्ली हामीले कसरी चाहिँ त्यसलाई अरू नयाँ टाइपको क्वेसनलाई यो सजिलै सोल्युसन गर्न सकिन्छ त्यो कुराहरू हामी पछि जेनरलाइज गरौँला। ओके, सुरुमा मैले एउटा अर्को टाइपको क्वेसन यहाँ जेनरल क्वेसन बनाएँ। टु चार्जेस, दुईटा चार्जेस छ, एउटा let suppose plus 4 microcoulomb and minus 6 microcoulomb are separated at distance 10 centimeter। यो जेनरल एउटा क्वेसन बनाएको मैले, यो बोर्डमा यो टाइपको क्वेसनहरू आएको छ, भ्यालुहरू फरक होला। Separated at distance 10 centimeter, find the point at which electric field intensity becomes zero. Electric field intensity becomes zero. कुन पोइन्टमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुन्छ त्यो हामीले क्यालकुलेट गर्छौँ। अब यसमा यही electric field intensity becomes zero भनेकोलाई यसलाई नल पोइन्ट अथवा इलेक्ट्रोस्ट्याटिक फोर्स बिकम जेरो भनेर पनि क्वेसन आउन सक्छ। यो सबैको सोल्युसन गर्ने तरिका र फाइनल एन्सर निकाल्ने तरिका चाहिँ एउटै हुन्छ। ओके, यसको सोल्युसनमा जाउँ। दुईटा चार्ज छ अरे, यसलाई फिगरबाट पहिला जेनरलाइज गरौँ। दुईटा चार्ज छ अरे, एउटा चार्ज यो पोइन्टमा छ ए भन्ने पोइन्टमा, अर्को चार्ज चाहिँ यो बी भन्ने पोइन्टमा छ। ए भन्ने पोइन्टमा Q1 charge छ, Q1 is equals to plus 4 microcoulomb। B भन्ने पोइन्टमा Q2 charge छ माइनस 6 माइक्रोकुलुम। ओके, यो दुईटा सेपरेट भएको चार्जको डिस्टेन्स यो दिएको छ 10 सेन्टिमिटर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। यो एसआईमा कन्भर्ट गर्नु सबै पहिला हामीले ओके, एसआईमा कन्भर्ट नगरिकन हामीले यही फर्ममा निकाल्यो भने पनि यो सेन्टिमिटर छ भने सेन्टिमिटरमा एन्सर आउने भयो। यो चार्जको युनिटहरू चाहिँ यसमा क्यान्सल हुन्छ। त्यो एसआईमा नगरी पोइन्टमा आउने भयो, पोइन्टमा चाहिँ अलिकति क्यालकुलेसन गर्न क्यालकुलेटर धेरै चलाउँदाखेरि मिस्टेक हुनसक्छ, सो यही फर्ममा राखेर गर्दा पनि हुन्छ। ओके, अब यहाँनिर हेर है, दुईटा अपोजिट चार्ज छ।
अपोजिट चार्ज हुँदा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुने पोइन्ट, let suppose यो पोइन्टमा यदि हामीले सपोज गर्यो भनेदेखि यहाँबाट यो पोजिटिभ चार्जले यतातिर रिपेल गर्छ, नेगेटिभ चार्जले अट्र्याक्ट गर्छ। त्यसो भए त्यो पोइन्टमा चाहिँ एउटै डिरेक्सनतिर फिल हुने भयो, त्यो पोइन्टमा त्यहाँभित्र जेरो हुन सक्दैन। भन्न खोजेको कुरो बुझ्यो कि बुझेन? ए let suppose यो पोइन्ट यदि हामीले सपोज गऱ्यो भने इफ यो पोइन्ट चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुने, यहाँनिर +1 चार्ज हुने हो, +1 चार्जलाई यो पोजिटिभ 4 माइक्रोकुलमले रिपेल गर्छ, बीतिर जान्छ, -6 माइक्रोकुलमले एट्र्याक्ट गर्छ, त्यही डिरेक्सनतिर जान्छ। त्यसो भए त्यो पोइन्टमा जेरो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुन सक्दैन, एउटै डिरेक्सनमातिर गएको कारणले गर्दा जोडिन्छ है। अब त्यसो भए कुनै एउटा यस्तो पोइन्ट खोज्नु पर्यो, त्यो पोइन्टमा चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अपोजिट डिरेक्सनमा एक्ट भएको हुनुपर्छ। Let suppose यो पोइन्ट भनौँ, यही लाइन जो जोइन हुने पोइन्टमा नै एक्ट हुन्छ जहिले पनि, यो पोइन्ट भनौँ, यहाँनिर +1 चार्ज हुन्छ, यो 4 माइक्रोकुलमले यसलाई के गर्छ, रिपेल गर्छ, -6 माइक्रोकुलमले यसलाई के गर्छ, एट्र्याक्ट गर्छ। त्यसो भए यहाँ अपोजिट डिरेक्सनमा लाग्दो रहेछ, जेरो हुने पोसिबिलिटी छ, कहाँ कहाँ हुनसक्छ पहिला त्यो हामी खोजौँ। त्यस्तै गरी यो पोइन्टमा पनि सपोज गरौँ, यो पोइन्टमा सपोज गर्दा +4 माइक्रोकुलमले यसलाई यहाँबाट उता रिपेल गर्छ, 4 माइक्रोकुलमले यतातिर रिपेल गर्छ, -6 माइक्रोकुलमले एट्र्याक्ट गर्छ, अपोजिट डिरेक्सनमा एक्ट हुन्छ, त्यो पनि पोसिबल हुनसक्छ। त्यसो भए यो स्मलर चार्जको साइडतिर हुन्छ कि लार्जर म्याग्निच्युड भएको चार्जको साइडतिर हुन्छ त? अब हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो बनाउनु छ, 4 माइक्रोकुलमको नजिकै हुनुपर्छ। यो पोइन्ट 4 माइक्रोकुलमभन्दा टाढा भयो, किन 4 माइक्रोकुलम भन्दाखेरि स्मलर चार्जेसको चाहिँ नजिकै पर्नुपर्छ। Let suppose त्यसो भएदेखि यो पी भन्ने पोइन्ट चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुने पोइन्ट हो भनेर सपोज गरौँ, या यो पोइन्टबाट, यो ए भन्ने पोइन्टबाट यक्स डिस्टेन्समा छ, ए भन्ने पोइन्टबाट यक्स डिस्टेन्समा, ए यक्स डिस्टेन्स कति हो त्यो हामीले क्यालकुलेट। त्यसो भए बी भन्ने पोइन्टबाट कति हो, 10 जोडियो, किनभने यहाँ 10 plus x, 10 plus x, but x केमा आउने भयो अब सेन्टिमिटरमा आउने भयो। त्यसो भएदेखि के गरौँ, let P be the point at which electric field intensity become zero. Okay, जहिले पनि स्मलर चार्जबाट नजिकै हुनुपर्छ है। दुईटा अपोजिट चार्ज भयो भने विदिन the system पर्छ, ए र बीको बिचमा पर्छ। यो सरी 4 माइक्रोकुलम, 4 माइक्रोकुलम अथवा +6 माइक्रोकुलम, दुईटा लाइक चार्ज भएको भए ए र बीको बिचतिर पर्थ्यो। दुईटा अपोजिट चार्ज हुँदा ए र बी भन्दा जहिले पनि बाहिरपट्टि पर्छ। कता बाहिरपट्टि पर्छ त भन्दा स्मलर चार्जको चाहिँ नजिकैतिर। म्याग्निच्युड मात्रै हेर्ने हामीले, साइन हेर्ने होइन, माइनस र प्लस हेर्ने होइन, त्यतिखेर चाहिँ म्याग्निच्युड हेर्नु पऱ्यो। सो त्यसो भएदेखि एट पोइन्ट पीमा, सो त्यसो भएदेखि now field due to Q1 charge is, यसलाई E1 भनौँ, E1 is equals to निकाल्ने रिलेसन फर्मुला के छ अगाडिकै हो, 1 by 4 pi epsilon naught Q1 by R square, this is equals to 1 by 4 pi epsilon naught Q1 by R को भ्यालु कति छ यसमा, यो ए पोइन्टदेखि मात्रै छ, आर को भ्यालु यक्सको स्क्वायर, यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै गरी field due to Q2 निकालौँ, अनि त्यो पोइन्टमा अपोजिट डिरेक्सनमा एक्ट भएको कारणले गर्दा दुईवटा इक्वल क्यान्सल हुनुपर्छ अथवा दुवैको सम चाहिँ जेरो हुनुपर्छ। त्यस्तै गरी also field due to Q2 charge is, like E2 भनौँ, it is equals to 1 by 4 pi epsilon naught Q2 by R square, 1 by 4 pi epsilon naught Q2 by R कति 10 plus x को स्क्वायर, यसलाई इक्वेसन 2 भनौँ। So at null point E1 is equals to E2, E1 is equals to E2 हुनु पर्यो। त्यसो भए अब दुवैको इक्वेसनहरू सब्स्टिट्युट गरौँ, इक्वेसन सब्स्टिट्युट गरेर x को भ्यालु चाहिँ क्यालकुलेट गर्नु पर्यो। अर E1 को भ्यालु छ 1 by 4 pi epsilon naught Q1 by x square is equals to 1 by 4 pi epsilon naught Q2 by 10 plus x को square. 1 by 4 pi epsilon naught, 1 by 4 epsilon naught cancel भयो। और Q1 को भ्यालु राखौँ 4 microcoulomb by x square is equals to symbol अथवा यसमा साइन चाहिँ हामीले राख्नु पर्दैन। अब क्यालकुलेसन गर्दा 6 माइक्रोकुलम बाई 10 प्लस x को स्क्वायर क्यान्सल भयो, 2 ले क्यान्सल गरौँ 3 2 और ओके क्रस मल्टिप्लाई गरौँ 10 प्लस x को square times 2 is equals to 3x square, दुवैतिर स्क्वायर रुट लियौँ और root 2 times 10 plus x is equals to root 3 times x or 10 root 2 plus x root 2 is equals to x root 3 or यसलाई उतातिर लगेर x यसलाई यतातिर लैजाउँ 10 root 2 is equals to x common आयो भने root 3 minus root 2। Okay, root 3 minus root 2 को भ्यालु क्यालकुलेट गरेर देयरफोर यहाँबाट x is equals to आउने भयो 10 root 2 divided by root 3 minus root 2। यहाँबाट जति भ्यालु आउँछ त्यो हामी क्यालकुलेटरबाट क्यालकुलेट गर्न सकिन्छ। यति केमा आउने भयो युनिट चाहिँ सेन्टिमिटरमा आउने भयो। ओके, यो क्यालकुलेसन गर्ने तरिका भयो। अब त्यसो भएदेखि यसमा के पोइन्ट याद गर्नुपर्ने पोइन्ट के रहेछ भन्दाखेरि चाहिँ दुवै if both charges are same, like charge छ भने अथवा लाइक चार्ज छ भने, लाइक चार्ज छ भने A point, B point, Q1, Q2 दुवै सेम छ भने यसमा चाहिँ that is positive and positive or negative and negative जहिले पनि। त्यसो भए नल पोइन्ट अथवा नल पोइन्टै भनौँ त्यसलाई, null point lies within system, यही भित्र नै पर्छ, that is between A and B, A and B को बिचमा चाहिँ पर्दो रहेछ एउटा पोइन्ट यो नि भयो। त्यस्तै गरी अर्को केसमा if two charges are opposite, यो ए पोइन्ट र बी पोइन्ट छ, Q1 Q2 छ, त्यति बेला null point lies out from system। त्यसो भए कहाँ पर्छ, that is near to the smaller charge, smaller charge हो चाहिँ नजिकै पर्छ। यो दुईटा टाइपको क्वेसन भयो, एउटा नल पोइन्ट निकाल्ने, एउटा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने, र अरू जेनरल क्वेसनहरू चाहिँ जेनरल फर्मुलाहरू युज गरेर पनि हामीले क्यालकुलेट गर्छ। त्यसो भए इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने बेला पनि हामीले चार्जको नेचरलाई याद गरेर एङ्गल डिफाइन गर्नु पर्यो। सेम चार्ज छ भनेदेखि चाहिँ एङ्गल कसरी हुन्छ, अपोजिट चार्ज छ भने एङ्गल कसरी हुन्छ। त्यस्तै गरी नल पोइन्ट निकाल्ने अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी जेरो हुने पोइन्ट निकाल्दाखेरि पनि हामीले दुईटा चार्जको नेचरहरू के छ त्यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नु पर्दो रहेछ। ओके, आज हामी यही दुईटा टाइपको न्युमेरिकल क्वेसनहरू गऱ्यौँ। अरू क्वेसनहरू चाहिँ अर्को भिडियोमा हामी कन्टिन्यू गर्दै जानेछौँ।